प्रणेश भाइले चाहिँ रेकर्ड गर्न सक्छन् अब है, मैले उसलाई एलो गरिसकेँ। अब हामीले हिजो चाहिँ के भनेको थियौँ भन्दाखेरि कुनै पनि चार्ज तिम्रो फ्लो हुँदाखेरि त्यसमा मासको पनि के हुन्छ, चेन्ज हुन्छ। किनभने चार्ज इलेक्ट्रोन्सहरूले ट्रान्सफर गर्ने हो होइन। अनि जतिवटा इलेक्ट्रोन लस भएको छ त्यतिवटा बराबरको इलेक्ट्रोनको मास घट्ने हो, र जतिवटा इलेक्ट्रोन गेन भएको छ त्यतिवटा बराबरको मास पनि के हुन्छ, गेन हुन्छ। अर्को सबैभन्दा सजिलो नम्बर 3 मा के छ त भन्दाखेरि लाइक चार्ज जहिले गर्छ भन्नै परेन, र तिम्रो चाहिँ म्याग्नेटिक फिल्ड जस्तै कुरा भयो, म्याग्नेटिक जस्तै कुरा भयो होइन। अनि अनलाइक चार्ज चाहिँ के हुन्छ भने they act each other, त्यो भन्न नै परेन। र नम्बर 4 मा तिमीले पढेकै कुरा हो यो होइन। जस्तो चाहिँ लस अफ इलेक्ट्रोन भएको छ भने एउटा बडीमा लस अफ इलेक्ट्रोन भएको छ भने अर्को बडीमा के हुन्छ त गेन अफ इलेक्ट्रोन हुन्छ क्या। भनेपछि दुइटै चार्ज साइमल्टेनियसली प्रड्युस हुन्छ, र बुझ्यौ नि। अनि एउटा बडीमा लस अफ इलेक्ट्रोन छ भने त्यो बडीमा चाहिँ पोजिटिभ चार्ज डेभलप हुन्छ र अर्को बडीमा फेरि के भइहाल्छ त भन्दाखेरि नेगेटिभ चार्ज के हुन्छ त डेभलप भइहाल्छ होइन। र मास कुन कुनमा बढ्छ कुन कुनमा घट्छ भन्ने कुरा त मैले तिमीलाई गरिसकेँ। र चार्ज भनेको जहिले पनि के हुन्छ त कन्जर्भ हुन्छ। चार्ज भनेको हामीले चार्ज कुनै पनि चार्जको चाहिँ न त हामी क्रिएट पनि गर्न सक्छौँ न त त्यसलाई डिस्ट्रोय पनि गर्न सक्छौँ, तर हामी चार्जलाई चाहिँ के गर्न सक्छौँ, ट्रान्सफर चाहिँ गर्न सक्ने हो। जस्तो चाहिँ छ त्यसो भए त हामीले रब गर्ने बेला त त्यसमा चाहिँ पोजिटिभ चार्ज पनि डेभलप हुन्छ, नेगेटिभ चार्ज पनि डेभलप हुन्छ भन्ने कुरा आउँछ नि त। त्यो पोजिटिभ चार्ज र नेगेटिभ चार्ज नयाँ डेभलप भएको होइन नि त, त्यो त इलेक्ट्रोनको ट्रान्सफरले गर्दा चाहिँ प्रड्युस भएको हो नि त, हो कि होइन? त्यसले गर्दा चाहिँ कुनै एउटा आइसोलेटेड सिस्टममा के हुन्छ भन्दाखेरि चार्ज जहिले पनि के हुन्छ, कन्जर्भ हुन्छ, र बुझ्यौ नि। त्यो चाहिँ ठ्याक्कै तिम्रो चाहिँ कन्जर्भेसन अफ इनर्जी जस्तै कुरा हो। किन भन्दाखेरि जस्तो मैले के सपोज गरेँ भने है, ल यो बडीमा तिम्रो 100वटा इलेक्ट्रोन्सहरू छ अरे होइन, अनि 100वटा प्रोटोन्सहरू छ भने मैले मान्थेँ, हो कि होइन? यसमा पनि मैले कति मान्थेँ भने यो बडीमा पनि तिम्रो 100वटा इलेक्ट्रोन्सहरू छ अरे, यसमा पनि 100वटा के हुन्छ त प्रोटोन्सहरू छ भने है। यसबाट यसमा ल मानौ 10 इलेक्ट्रोन्स के भयो त ट्रान्सफर भयो भने होइन, यसको चार्ज +10 हुन्छ, यसको चार्ज चाहिँ कति हुन्छ -10 हुन्छ है। यो भइसकेपछि के हुन्छ त भन्दाखेरि टोटल चार्ज जसरी पनि तिम्रो के भयो त कन्जर्भ भयो नि त होइन। अब यसमा चाहिँ 10वटा चार्ज नेगेटिभ चार्ज लस गर्दा यसमा चाहिँ कतिवटा हुन्छ इलेक्ट्रोन्स हुने भयो त भन्दाखेरि 90वटा के हुन्छ यसमा इलेक्ट्रोन्सहरू हुन्छ भने यसमा कतिवटा हुने भयो त 110वटा के हुन्छ त इलेक्ट्रोन्स हुन्छ। भनेपछि इलेक्ट्रोन्सको नम्बर तिम्रो चाहिँ चेन्ज त भएन नि त, टोटल इलेक्ट्रोन्सको नम्बर त चेन्ज भयो र भएन नि त। भनेपछि चार्जको नम्बर जहिले पनि चाहिँ कन्सट्यान्ट हुन्छ, तर चार्ज के हुन्छ त भन्दाखेरि एउटा बडीबाट अर्को बडीमा चाहिँ के हुन्छ त ट्रान्सफर हुन्छ भन्ने कुरा। ल अनि अर्को कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा क्वान्टाइजेसन अफ चार्ज। सर यो भनेको के हो भन्ने कुरा आउँछ। अब कुरा के हुन्छ भने कुनै एउटा चाहिँ इलेक्ट्रोन छ, यो इलेक्ट्रोनको चार्ज कति हुन्छ भने -1.6 इन्टु 10को पावर -19 कोलुम हुन्छ भने कुनै एउटा प्रोटोनको चार्ज कति हुन्छ भने प्लस कति हुन्छ भने 1.6 इन्टु कति हुन्छ 10को पावर -19 कति हुन्छ कोलुम हुन्छ। यो सबैभन्दा स्मलेस्ट तिम्रो चाहिँ युनिट अफ चार्ज हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ बेसिक युनिट अफ के भन्छौँ चार्ज भन्छौँ है। त्यसलाई हामी के भन्छौँ भने चार्ज अफ वान प्रोटोन अथवा चार्ज अफ वान इलेक्ट्रोन भनेको के हुन्छ भन्दाखेरि बेसिक युनिट। पनि एउटा बडीमा
अड्केर आएर सर अब
तिम्रो चाहिँ जहिले पनि के हुन्छ
नेट स्लो सर, एकचोटि फेरि भन्नुहोस् न, अड्केर आयो।
ए ल म बिस्तारै भनौँला ल, ए अलि म फास्ट गएँ भाइ है।
सर अड्क्यो, सर अड्क्यो।
सरको पिङ आयो
सर तपाईँ अड्किनु भयो।
सर हजुरको अड्क्यो।
सर, लाइन गयो।
लाइन गयो जस्तो छ।
इन्टु छ। यो एउटा इलेक्ट्रोन र यो एउटा प्रोटोनको जुन चार्ज छ त्यो चार्जलाई हामी के भन्छौँ त भन्दाखेरि बेसिक युनिट अफ चार्ज भन्छौँ यसलाई। बेसिक युनिट अफ चार्ज भन्नाले के बुझ्न पर्यो भन्दाखेरि चार्ज अफ वान प्रोटोन।
अड्क्यो अड्क्यो सर।
सर बुझिन हजुरको एकदम अड्किरह।
ओहो, अड्किरहेको छ
बुझेको छैन सर हजुर।
पिङै पुरै उ नै रेड देखाएर हजुरको।
अब क्या हो?
मेरोमा फेरि तार छैन, तनाव त्यो पो छ त है। ल अहिले के छ? अहिले के सुनिरहेछ कि छैन?
हजुर सर सुने।
ल
अलिभन्दा अलिक
सुनिरहेछ मजाले? ल त्यो हुँदाखेरि सुन है, कुनै एउटा इलेक्ट्रोन अथवा एउटा प्रोटोनको चार्जलाई हामीले के भन्छौँ भन्दाखेरि बेसिक युनिट अफ चार्ज भन्छौँ। अब कुरा के हुन्छ भने तिम्रो ल मानौ यो बडी छ, अर्को चाहिँ यो बडी छ, दुइटै के छ त न्युट्रल छ भने यो बडीले तिम्रो चाहिँ 10वटा इलेक्ट्रोन्स लुज गर्यो भने यसको चार्ज +10 हुन्छ र यसको चार्ज कति हुन्छ? -10 हुन्छ। अब यसको चार्ज +10.5 हुन सक्दैन अथवा यसको चार्ज +9.5 अथवा +9.6 हुन सक्दैन के, यो रेसियोको फर्ममा आउँदैन भन्ने कुरा हो क्या। त्यसै गरी यसको चार्ज पनि तिम्रो -10.5 यस्तो आउने होइन, -10.1 यसरी आउने अथवा -9.5 अथवा -9.9
अझै अड्किरहेको सर तपाईँको आवाज।
आउने।
अड्किरहेको अहिले पनि।
कस्तो अड्क्या के?
सर लास्टै अड्काएको छ सर हजुरको।
नम्बर।
अड्क्यो तड्क्यो।
तर हजुरको नेट स्लो भयो जस्तो।
अझै नेटमा प्रब्लम आइरहेछ है।
म हजुरलाई नै पठाउँछु
हजुर सर।
ए एकछिन ल
सर रेकर्डिङ।
ब्याकग्राउन्ड एपहरू होला नि, त्यसलाई बन्द।
ठिकै छ आजलाई। अब ठिकै छ, बिस्तारै म भनौँला। अब म भोलि एउटा डिभाइस किन्छु होला, यो वाइफाईबाट चलिरहेको छ। मैले चाहिँ भोलि चाहिँ त्यो वायरबाट चाहिँ जोड्न मिल्ने एउटा डिभाइस चाहिँ किन्छु र बुझ्यौ नि, त्यसपछि अलिकति फास्ट होला है। ल
इन्टरनेट केबल।
अर्को नेक्स्ट क्लास चाहिँ म सकेसम्म त्यो चाहिँ यसलाई चाहिँ अझै तिम्रो चाहिँ फास्ट बनाउने म ट्राई गर्छु है। ल
सर पढाएकै बुझ्दैन। तपाईँले पढाइरहेको बेला अरूले बोल्यो भने स्क्रिनमा अरूकै अनुहार आइदिन्छ अनि तपाईँको कहाँ जान्छ एकैछिनमा।
पिन गर नि त साथी, सरको अनुहारलाई पिन गर्न।
सरलाई पिन पिन गरे भइहाल्छ नि।
ल
स्पिकर भ्यू अफ गर न, स्पिकर भ्यू।
ल यतापट्टि हेर। भनेपछि यो चार्ज भनेको तिम्रो कस्तो छ भने टोटल चार्ज यसको कति हुन्छ? +10 इन्टु कति हुन्छ? ई। त्यो बेसिक युनिट अफ चार्ज हुन्छ नि, जुनको 6 इन्टु 10 को पावर -19 कोलुम हुन्छ नि, यसलाई केले जनाइन्छ त भन्दाखेरि ईले जनाउने हो, ईले जनाउने हो। ई भनेको ईको भ्यालु, ई भनेको खास चार्जको भ्यालु हो, त्यो भनेको कति हो? 1.6 इन्टु 10 को पावर -19 कोलुम हो। यो ई भनेको चाहिँ इलेक्ट्रोन हो, भनेको चाहिँ इलेक्ट्रोन हो। तर यो ई भनेको चाहिँ तिम्रो के हुन्छ भने चार्ज अफ अ प्रोटोन अथवा इलेक्ट्रोन हुन्छ, जसको भ्यालु भनेको चाहिँ 1.6 इन्टु कति हुन्छ? 10 को पावर -19 कोलुम हुन्छ क्या है। यो ई, यो बेसिक युनिट अफ चार्ज हामी केले डिनोट गर्छौँ भन्दाखेरि ईले डिनोट। ईको भ्यालु कति हुन्छ त? 1.6 इन्टु 10 को पावर -19 कोलुम हुन्छ। ल बुझ्यौ नि? ल यो हुँदाखेरि अब यसको टोटल चार्ज कति भयो त? प्लस क्यूको भ्यालु कति भयो त? प्लस कति भयो? 10 इन्टु ई भयो। किनभने मानव यसले चाहिँ 10वटा इलेक्ट्रोन के छ लुज गरिरहेछ। अनि यसको चाहिँ चार्ज भनेको कति हुन्छ? -10 इन्टु कति हुन्छ? ई हुन्छ। यो 10 भनेको त इन्टिजर हो कि होइन? हो नि। त्यसले गर्दा प्लस यसले के लेख्न सक्यो? यान इन्टु कति गर्न सक्यो? ई गर्न सक्यो, जहाँ हो कि होइन? त्यसै गरी यसमा क्यूको भ्यालु कति गर्न सकिन्छ भने माइनस यहाँ सकिन्छ, ई गर्न सकिन्छ, जहाँ एनको भ्यालु कति छ त? 10 छ यसमा है। भनेपछि एनको भ्यालु तिम्रो सधैँ 10 हुन्छ भन्ने कुरा होइन। एन भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि number of electron lost or number of electron के हुन्छ? गेन। र बुझ्यौ नि? कतिवटा इलेक्ट्रोन ट्रान्सफर भयो एउटा बडीबाट अर्को बडीमा, एउटा बडीबाट अर्को बडीमा कतिवटा इलेक्ट्रोन ट्रान्सफर भयो त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि यान भन्छौँ। भनेपछि कुनै पनि चाहिँ बडीको टोटल चार्ज हामीले निकाल्न सक्छौँ भने हामी Q equals to plus minus के गर्न सक्छौँ? यानी गर्न सक्छौँ। यो यान भनेको चाहिँ के हुन्छ? नम्बर अफ इलेक्ट्रोन्स के हुन्छ? लस्ट अथवा के हो।
अब प्लस भनेको तिम्रो पोजिटिभ चार्जको लागि हुन्छ, माइनस के को लागि हुन्छ? नेगेटिभ चार्जको लागि हुन्छ हो। यो जुन चाहिँ प्रोपर्टी छ नि चार्जको, यो प्रोपर्टी अफ चार्जलाई हामी के भन्छौँ भन्दाखेरि क्वान्टाइजेसन अफ चार्ज भन्छौँ। र बुझ्यौ नि? भनेपछि total charge present in a body Q भनेको के हो त भन्दाखेरि total charge present in the body हो। यान भनेको के हो? इन्टिजर हो। इन्टिजर इन्टु के हो त? ई भनेको के हो त तिम्रो भन्दाखेरि बेसिक युनिट चार्ज हुन्छ। यो चाहिँ तिम्रो एन इन्टु ई भएपछि यो इन्टिजरको मल्टिपलमा छ। यान भनेको इन्टिजर हो, इन्टिजरको मल्टिपलमा छ भने त्यसलाई हामी के भन्छौँ? इन्ट्रिगल मल्टिपल भन्छौँ। क्यू भनेको के हो भन्दाखेरि टोटल टु हो यो, होइन?
सर, हजुरको लास्टै अड्क्यो सर।
Is equal to यानको ओ my God, के गर्न सकिन्छ त यार यसलाई त?
सर, हजुरको 10 एफपिएसमा चलिरह।
के गर्न सकिन्छ त?
रातो देखेर।
अह, ल एकछिन पख है, एकछिन पख। ल।
सर, अनि उताबाट बुझाउनु न Q is equal to plus 10 बाट।
भनेपछि आज इन्टर ए ल ल ल, यतापट्टि हेर, Q equals to plus minus n भने।
sir, त्यो इन्टिजर भनेवाला पार्ट बुझेन सर, इन्टिजर वाला पार्ट।
ए ल ल ल, म भन्नेवाला छु। यता सुन, कुनै एउटा बडी छ, यो बडीको नाम मैले के राखिदिएँ त भन्दाखेरि ए भनेर राखिदिएँ र यो बडीको नाम मैले बी भनेर राखिदिएँ। अब यो दुईटा डिफ्रेन्ट बडी भयो। ल मानौ, सपोज गरौँ, जब यसमा फ्रिक्सन गर्छौँ हामीले, मानौ एबाट बीमा 10वटा इलेक्ट्रोन के भएको छ, ट्रान्सफर भएको छ भनेर मैले मानिदिएँ। त्यसले गर्दा एले इलेक्ट्रोन लुज गर्यो, बीले इलेक्ट्रोन के गर्यो त, गेन गर्यो भने ए को चार्ज प्लस कति हुन्छ? 10 ई हुन्छ र बीको चार्ज चाहिँ कति हुन्छ? माइनस 10 ई हुन्छ। किनभने एमा पोजिटिभ चार्ज छ, त्यसले गर्दा प्लस 10 ई भयो। बीमा चाहिँ के छ? नेगेटिभ चार्ज छ, त्यसले गर्दा कति भयो त? माइनस 10 ई भयो हो। यो प्लस 10 ईलाई हामी के को फर्ममा लेख्न सक्छौँ भन्दाखेरि प्लस एन इन्टु ई को फर्ममा लेख्न सक्छौँ। यो एन भनेको के हो त? इन्टिजर हो। एन भनेको नम्बर अफ इलेक्ट्रोन्स के भयो त? लस्ट अथवा के भयो त? गेन भयो है। त्यसै गरी यसमा हामी चाहिँ त्यो यसलाई कसरी लेख्न सक्छौँ भन्दाखेरि टोटल चार्ज भनेको तिम्रो Q equals to minus n into e भनेर लेख्न सक्छौँ। खासमा एन भनेको चाहिँ के हुन्छ भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन्स के हुन्छ? ट्रान्सफर हुन्छ है। ल, भनेपछि हामीले चार्जलाई के कसरी लेख्न सक्छौँ? Total charge of the body Q भनेको कति लेख्न सक्छौँ हामी भन्दाखेरि प्लस माइनस कति हुन्छ? एन इन्टु कति हुन्छ? ई हुन्छ है। यो क्यू भनेको चाहिँ के हुन्छ भने total charge present in a body हुन्छ। भनेपछि भाइ बहिनी हो, क्यू भनेको के? Total charge present in a हो इक्वल्स टु कति भयो? Plus minus n into e भयो। भनेपछि the total charge present in the body is equal to यानको multiple भनेको इन्टिजरको मल्टिपलमा छ। यो इन्टिजरको मल्टिपलमा छ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि इन्ट्रिगल मल्टिपल भन्छौँ। कुरा बुझ्यौ नि? त्यसले गर्दा the total charge present in a body is equal to integer multiple of e भनेको के हो? बेसिक युनिट अफ चार्ज। कुरा बुझ्यौ नि? हो, this is called के भन्छ हामी त्यसलाई? क्वान्टाइजेसन अफ चार्ज भन्छौँ। कुरा बुझ्यौ नि? त्यसलाई हामी के भन्छौँ? क्वान्टाइजेसन अफ चार्ज भन्छौँ। एकदमै सिम्पल छ, नयाँ कुरो हो, नयाँ कुरा हाल्छ होइन त? तर खासमा केही पनि होइन। Q equals to plus minus n लाई के भन्छ भन्दाखेरि क्वान्टाइजेसन अफ चार्ज भन्छ। क्यू भनेको के हो त? क्यू मलाई भन्न पर्यो।
चार्ज।
हजुर हजुर, टोटल एमाउन्ट, कुनै पनि बडीले चाहिँ बडीमा रहेको टोटल एमाउन्ट अफ चार्ज। अनि यो यान भनेको के हो मलाई भन त?
इन्टिजर।
ई भनेको के हो? ई भनेको चाहिँ के हो? ई भनेको के हो?
ई भनेको Magnitude of
Basic unit of charge.
Good. Electron होइन, यसमा ई भनेको के हो त? बेसिक युनिट अफ चार्ज हो। ई भनेको के हो अरे? है भनेका
Basic unit of charge.
हो। अनि बेसिक युनिट अफ चार्ज भन्नाले के कुरा बुझिन्छ?
1.6 into 10 to the power minus.
हो, 1.6 इन्टु कति हुन्छ? 10 to power minus 19।
Minus 19.
That is the charge of an electron अथवा के हुन्छ? चार्ज अफ अ प्रोटोन हुन्छ। यो प्रोपर्टी अफ चार्ज हामी के भन्छौँ?
क्वान्टाइजेसन।
हो, यसलाई हामी के भन्छौँ भन्दाखेरि क्वान्टाइजेसन अफ चार्ज भन्छौँ। भनेपछि केही भन्नै पर्दैन भाइ बहिनी हो। यो क्यू भनेको त तिम्रो के हुन्छ भने total charge present in a body, यसैलाई भन्ने हो। Is equal to, यो इक्वल टुको साइन हो नि। अनि इन्टिग्रल मल्टिपल अफ के हुन्छ? ई भनेको basic unit of charge. This property of charge, this property of charge is called हामी के भन्न सक्छौँ भन्दाखेरि क्वान्टाइजेसन अफ चार्ज।
Of charges.
अनि यो यान भनेको त जुन यो इन्टिजर छ, यो इन्टिजरले केलाई रिप्रेजेन्ट गर्छ मलाई भन्नु पर्यो।
Number of
Lose or gain Electron sir.
भन्नु पर्यो। हो, नम्बर अफ के हुन्छ? लस, के अरे, नम्बर अफ इलेक्ट्रोन्स गेन अर के हुन्छ? लस है। ल, यति कुरा भइसकेपछि त्यो प्रोपर्टी हामी क्वान्टाइजेसन चार्ज भन्ने कुरा भइहाल्यो होइन। ल, अब कुरा के आउँछ भने नम्बर 7मा के भनेको छ भन्दाखेरि यो नम्बर 7मा एउटा प्रोपर्टी छ कि यो रिलेटिभ थियो नि फेमस, उहाँले के भन्नुभएको थियो भने M equals to square root of 1 minus V square by C square भन्ने एउटा चाहिँ थ्योरी अफ रिलेटिभिटी निकाल्नु भएको थियो। त्यसबाट के चाहिँ बनाएको, त्यो थ्योरी युज गरेर अहिलेको एटम बमहरू बनाएको हो कि होइन? हो, ल, तिम्रो ई इक्वल्स टु चाहिँ एमसी स्क्वायर गरेर के बनाएको हुन्छ? बमहरू बनाएको। त्यो केबाट थाहा भयो भन्दाखेरि यो चाहिँ तिम्रो चाहिँ मासको जुन यो
सर आवाज हजुरको लास्टै अड्किरहेको छ, केही बुझेन।
ए ल ल ल, अनि याम नटलाई हामी के भन्छौँ?
फेरि सर।
रेस्ट मास भन्छौँ। सी भनेको चाहिँ स्पिड अफ के हुन्छ त? लाइट हुन्छ है। अनि यो भी भनी छ, यो भेलोसिटी अफ के हुन्छ? याम नट. यो याम नटको के हो? भेलोसिटी हो। र बुझ्यौ नि? भनेपछि
अलिकति राइट सार्छ नि त्यसलाई।
ल हेर
सर अझै अलिकति भयो।
भयो भयो अहिले यतापट्टि हेर त, यो रिलेसन हामीले यो न त 11मा पढ्न पर्छ न त 12मै पढ्न पर्छ, यो सिधै ब्याचलरमा गएर यो कुरा चाहिँ प्रुभ गर्न पर्छ। त्यही पनि मैले यसो भनिदिइहालेँ के। अब यसो हेर्दाखेरि मास अथवा चाहिँ तिम्रो चाहिँ यसलाई चाहिँ अझै हामी के भन्छौँ त भन्दाखेरि त्यहाँ ठिकै छ, रिलेटिभ मास भन्दै भन्न सक्छौँ, रिलेटिभ ठिक छ। अब के हुन्छ भने कुनै पनि एउटा बडी रेस्टमा छ भने त्यसको मास एम नटमा छ भने कुनै पनि बडी मानव एउटा सर्टेन भेलोसिटीले तिम्रो चाहिँ गइरहेछ भने त्यसको मास पनि चेन्ज हुन्छ अरे क्या, र बुझ्यौ नि? त्यसको मास पनि के हुन्छ अरे? चेन्ज हुन्छ अरे क्या। त्यो रिलेसन कस्तो हो त भन्दाखेरि त्यो रिलेसन कसरी चाहिँ थाहा भयो भन्दाखेरि याम इक्वल्स टु कति हुन्छ? M naught by square root of कति हुन्छ? 1 माइनस कति आउँछ? V square by C square आउँछ है। अब यसबाट के चाहिँ देखिन्छ भन्दाखेरि यो relative mass of the body depends upon the के हुन्छ भन्दाखेरि स्पिड अफ the body हो कि होइन? यो जुन यो मास भनेको relative mass of the body केमा डिपेन्ड गर्छ त भन्दाखेरि भी भनेको स्पिड अफ the बडीमा चाहिँ के गर्छ? डिपेन्ड गर्छ। हो, पहिला चाहिँ यिनी रेस्टमा हुँदाखेरि मास एम not थियो भने मोसनमा हुँदाखेरि यसको मास कति हुन्छ अरे? याम हुन्छ अरे, भेलोसिटी भी भएको टाइममा। भनेपछि तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि चाहिँ एउटा चाहिँ अब्जेक्ट छ, त्यो अब्जेक्ट एउटा सर्टेन भेलोसिटीले चाहिँ मुभ गरिरहेछ भने है। त्यसको रिलेटिभ मास पनि के हुन्छ त? चेन्ज हुँदै जान्छ। तर कुनै पनि चाहिँ चार्ज छ, कुनै पनि एउटा चार्ज छ भने, कुनै पनि बडीमा चार्ज छ भने त्यो चाहिँ चार्ज भनेको चाहिँ के हुँदैन भन्दाखेरि मास जसरी के हुँदैन त? चेन्ज हुँदैन भन्न खोजेको। नम्बर 7मा क्या त्यहाँ के भनेको छ त भन्दाखेरि mass of the body depends upon the speed of the body, mass of the body depends upon the speed of the body, but the charge of the body does not depend upon the के भन्छ speed of the body. Mass change भए पनि त्यो बडीमा रहेको चार्ज के हुँदैन त? स्पिड अनुसार चेन्ज चाहिँ हुँदैन भन्न खोजेको है। ल, अनि त्यसपछि अब हामी केमा जान्छौँ भने नम्बर 8मा जान्छौँ। अनि त्यहाँ के भनेको छ भन्दाखेरि हामीले भन्छौँ नि पोजिटिभ चार्ज र नेगेटिभ चार्ज किन भन्छौँ त भन्दाखेरि गर्दा आउँछ र नेगेटिभ चार्ज भनेको केले गर्दा आउँछ भन्दाखेरि गेन अफ इलेक्ट्रोनले गर्दा आउँछ। कुरा बुझ्यौ नि? अब जस्तो हामीले दुईवटा पोजिटिभ चार्ज लियो भने चाहिँ त्यसको टोटल चार्ज +2e हुन्छ, हो कि होइन? अब दुईवटा नेगेटिभ चार्ज लियो भने चाहिँ त्यसको टोटल चार्ज कति हुन्छ? -2e हुन्छ र टोटल चार्ज कति आउँछ? 0 आउँछ, हो कि होइन? अब तिनवटा पोजिटिभ चार्ज छ,
एकचोटि फेरि भन्नु।
ल मानौ हामीले दुईवटा पोजिटिभ चार्ज लिएको छौँ भने अब दुईवटा चाहिँ अब चाहिँ इलेक्ट्रोन लस भएको छ कुनै एउटा बडीमा। ल मानौ यो बडीको चार्ज प्लस कति छ? 2e छ र यो बडीको चार्ज कति छ त? -2e छ भने अब यो बडीलाई टच गराइदियो भने अब के हुन्छ त भन्दाखेरि अब यसको चाहिँ टोटल चार्ज कति हुन्छ भन्दाखेरि +2e -2e भनेको कति हुन्छ? 0 हुन्छ है। ल देखाएको छैन होला है।
सर यो कस्तो साउन्ड आयो कि?
कसको साउन्ड आइरहेको छ त्यो?
पैसा कसको आयो, कस्तो डिस्टर्ब भयो।
डिस्टर्ब, म साउन्ड अफ गरिदिन्छु फेरि डिस्टर्ब आयो भने चाहिँ।
सर कस्तो टिट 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 गरेर आएको सर, डिस्टर्ब भइरहेको।
त्यो सकेसम्म आफ्नो चाहिँ त्यहाँ चेक गर त, म्युट गर त। ल अब कुनै एउटा बडी छ, त्यसको टोटल चार्ज +2e छ र अर्को पनि बडी छ, त्यसको टोटल चार्ज -2e छ भने अब यो दुईवटा बडीलाई हामीले टच गराइदियो भने अब के हुन्छ त भन्दाखेरि त्यसको टोटल चार्ज कति हुन्छ? 0 हुन्छ। ल मानौ यसको चार्ज +5e छ अरे, यसको चार्ज माइनस कति छ अरे, ल मानौ तिम्रो 8e छ भने यसलाई हामी दुईवटा चार्जलाई हामी जोडिदियो भने कति हुन्छ त अब भन्दाखेरि प्लस कति हुन्छ?
-3।
5e minus 8e भनेको कति हुन्छ? टोटल चार्ज भनेको चाहिँ माइनस कति हुन्छ?
-3।
3 हुन्छ क्या
3।
है। मानौ मैले कति मानिदिएँ भन्दाखेरि यो चाहिँ नेगेटिभ चाहिँ यसले चाहिँ तिनवटा इलेक्ट्रोन गेन गरेर यसको चार्ज -3 भयो भने अब यसमा टोटल चार्ज कति हुन्छ त?
2e।
2E।
+5e minus कति हुन्छ? 3 भनेको कति हुन्छ त? प्लस कति हुने भयो? 2e हुने भयो। बुझ्यौ नि? ल अब भनेपछि अब हामीले चाहिँ पोजिटिभ चार्ज र नेगेटिभ चार्ज भन्नाले चाहिँ पोजिटिभ चार्ज भनेको चाहिँ तिम्रो चाहिँ के हो? लस अफ इलेक्ट्रोनले गर्दा चाहिँ प्रड्युस हुने हो। नेगेटिभ चार्ज भनेको चाहिँ तिम्रो के हुन्छ? गेन अफ इलेक्ट्रोन हुने। एउटा पोजिटिभ चार्ज र एउटा नेगेटिभ चार्ज जोड्यो भने दुईवटा चाहिँ चार्ज बन्दैन क्या त्यहाँ। टोटल चार्ज कति हुन्छ? 0 हुन्छ। टोटल चार्ज +2 पनि हुँदैन र टोटल चार्ज -2 पनि हुँदैन। एउटा पोजिटिभ चार्ज र एउटा नेगेटिभ चार्जले हामी जोड्यो भने चाहिँ टोटल चार्ज +2e अथवा टोटल चार्ज -2e हुँदैन, टोटल चार्ज कति हुन्छ? 0 हुन्छ भन्न खोजेको है। ल अब यो कन्डक्टर र इन्सुलेटर त हामीले पढिसकेका थियौँ होइन, इलेक्ट्रिसिटीमा पढेको हो।
0 हुन्छ।
अब कुरा के आउँछ भने यस हो, तर हामीले छौँ त भन्दाखेरि चार्जको बारेमा कुरा गरिरहेको छौँ। एउटा कुरा छ नि भाइ बहिनी, हो छैन? यो स्ट्याटिक चार्ज भनेको जहिले पनि बडीको सर्फेसमा मात्रै के हुन्छ? डेभलप हुन्छ। बुझ्यौ नि? बडीको बाहिरी सर्फेसमा मात्रै के हुन्छ? यो चार्ज के हुन्छ? डेभलप हुन्छ। यो स्ट्याटिक चार्ज बडीको भित्री सर्फेसमा के हुँदैन? डेभलप हुँदैन। तर करेन्टमा जुन चार्ज फ्लो हुन्छ त्यो भित्र पनि फ्लो हुन सक्छ। यो कुरा इलेक्ट्रिक करेन्टमा जुन चाहिँ चार्ज, जुन चाहिँ इलेक्ट्रोनहरू फ्लो गर्छ नि, त्यो चाहिँ तिम्रो चाहिँ कन्डक्टरको भित्रबाट पनि फ्लो गर्न सक्छ। तर हामीले पढिरहेको कुन चाहिँ चार्ज हो भन्दाखेरि स्ट्याटिक चार्ज हो अथवा चार्ज एट केमा हो? रेस्टमा हो। बुझ्यौ नि? र यो चार्ज कहिले पनि बडीको चाहिँ भित्रपट्टि कहिले पनि चाहिँ रिसाइड गर्दैन। र यो चार्ज जहिले पनि के हुन्छ भने बडीको बाहिरपट्टि के गर्छ? रिसाइड गर्छ। यो कुरा चाहिँ याद गर्नु। र पनि सर, त्यसो भए त हामीले युज गरिरहने जुन इलेक्ट्रिक करेन्ट हो, त्यो इलेक्ट्रिक करेन्टमा पनि तपाईँको चाहिँ चार्ज तपाईँको बाहिर मात्रै फ्लो गर्छ हो भनेर मैले सोध्यो भने होइन, फ्लो गर्न सक्छ। तर
सब अड्किरहेको छ सर, सब अड्किरहेको छ, सब अड्किरहेको छ।
सर केही पनि बुझेन।
बुझेन सर, अड्क्यो।
केही पनि बुझेन सर।
चार्ज भनेको बडीको
सर, अड्किरहेको छ, केही आएन।
सर, अड्किरहेको छ,
अड्किरहेको छ, आवाजै आएन।
हो, आज अलिकति प्रब्लम आएको जस्तो मलाई भाइ बहिनी हो यो चाहिँ। यो मिटिङ
जानुभयो।
ए, म होस्ट भयो, कसलाई निकालौँ?
प्रणिस होस्।
कसलाई निकालौँ?